안녕하세요, नमस्ते। म हुँ दिनेश ज्ञवाली, मुकुङ्गा कोरियन इन्स्टिच्युट एन्ड होस्टेलबाट। सदा जस्तै यहाँहरूलाई आज पनि म 105 नम्बरको सेट सल्भ गर्न उपस्थित भएको छु। ध्यान दिएर सुन्नुहोला, नजानेको मिनिङहरू टिप्नुहोला। 자, 일단 시작합시다. 1에서 2번마 हेर्नु त। 다음 그림을 보고 दिएको चित्रलाई हेरेर 만든 단어나 문장을 고르십시오. मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्यो है। अब हेर्नु, यहाँनिर चित्र हेर्नु त, चित्रमा के के देखाएको छ हेर्नु त। अब यहाँ हेर्नु, माउस भने माउस भयो, भएन। युएसबी युएसबी हो है। अब हेर्नु त, सबै इङ्ग्लिस वर्डहरू छ। 키보드 भनेको किबोर्ड, कम्प्युटर भनेको कम्प्युटर है। 정답은 2번입니다। यहाँ हेर्नु फेरि, अब यसै गरी 2 नम्बरमा हेर्नु। अब हेर्नु, यहाँनिर 2 नम्बरमा हेर्नु त, एसयुएनएसु भनेको छ। एसयुएनएसु भनेको है यस यान यस भनिन्छ इङ्ग्लिसमा, सोसल नेटवर्किङ सर्भिस हो, यो चाहिँ होइन। अब हेर्नु, एप्लिकेसन भनेको एप्लिकेसन, हामीले एप भनेर भनिन्छ है, एप्लिकेसन, यो पनि होइन। इमोथिकन भनेको इमोजी है। अब हेर्नु त, यो फिलिङहरू हुन्छ नि, सङ्केतहरू गरिन्छ, खुसी भएको, स्याड भएको, यस्तो कुराहरू है। वाइफाई भनेको वाइफाई भइहाल्यो है। सबै यो पनि इङ्ग्लिस वर्ड हो, सजिलो छ। 정답은 3번입니다। अब यहाँनिर हेर्नु फेरि 3번मा जान्छौँ। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो है। यहाँ डट डट थुराइब भन्यो, डट डट पेचकस है। यहाँ हेर्नु त, माइनस हो कि प्लस? हजुरहरूले कहाँ कसरी चिन्ने भने, जस्तै स्क्रुको टाउका हुन्छ नि, टाउकोमा यदि माइनस जस्तो छ भने के हुन्छ, यस्तो यस्तो छ, यो स्क्रुको टाउको हो, स्क्रु है, र यसमा यस्तो एउटा धर्को टाइपको मात्रै छ भने यो के हुन्छ, माइनस हो, इल्चा भनेर भनिन्छ। यदि स्क्रुको टाउकोमा फेरि कस्तो छ, यस्तो प्लस टाइपको छ, यस्तो टाइपको छ भने, यो भाग छ भने यो चाहिँ प्लस हो है। त्यही भएर हेर्नु त, यो कस्तो होला, यो चाहिँ सिप्चा, यो हेर्नु सिप्चा थुराइब भनेको प्लस स्क्रुड्राइभर हो है, इल्चा थुराइब चाहिँ होइन। त्यसैले 정답은 1번입니다। अब हेर्नु, यसै गरी हामी जान्छौँ 4번मा। हेर्नु त, 4번मा के भनेको छ, 다음 단어에 है दिएको शब्दको 반대말은 무엇입니까? विपरीत कुरा चाहिँ के हो भन्यो है। अब हेर्नु, 나타나다 भनेको जनाउनु है, जनाउनु, देखाउनु, प्रकट गर्नु भन्ने अर्थ है, देखाउनु, देखाउनु, प्रकट गर्नु भन्ने अर्थ लाग्छ है। भने साराजिदा भनेको लोप हुनु, अदृश्य हुनु, नदेखाउनु भने जस्तो है। अब अर्को कुरा थामुल्दा भनेको बन्द गर्नु, जस्तै इबुल थामुल्दा भयो, मुख बन्द गर्नु है। नापुदा खराब हुनु, ध्यान दिनु है, यो टिप्नु होला। अब हेर्नु त, सारुदा भनेको एउटा शान्त हुनु पनि हुन्छ है, शान्त हुनु पनि हुन्छ। अनि अर्को फेरि खोस्रेर, खोर्सेर के है, खोस्रेर जम्मा गर्नु, जम्मा गर्नु है, त्यसलाई पनि के भनिन्छ, सारुदा भनेर भन्छ है। अब नाथानादाको के हुने भयो, साराजिदा है, नदेखाउनु, नदेखिनु, अदृश्य हुनु, लोप हुनु है। त्यसैले हेर्नु त, 반대말 चाहिँ 1번입니다। यसै गरी अब हामी ढिला नगरिकन जान्छौँ 5번मा। हेर्नु त, 다음 단어의 비슷말은 무엇입니까 भन्यो, दिएको शब्दको उस्तै कुरा चाहिँ के हो भन्यो। 비교하다 भनेको तुलना गर्नु है। अब हेर्नु त, 갖추다 भनेको तयार गर्नु है। अब हेर्नु, 대조하다 भनेको नि के हो, कम्पेयर गर्नु, तुलना गर्नु हो 비슷한 말मा। 마련하다 भनेको तयार गर्नु है, तयार गर्नु। 대기하다 भनेको पर्खिनु है, पर्खिनु है, कुर्नु, कसैलाई पर्खिनु, कुर्नु हुन्छ। 정답은 2번입니다। अब हामी यसै गरी 6번मा हेर्नु। 6번मा 다음 단어와 관계 있는 것은 무엇입니까? दिएको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो भन्यो है। 깔끔하다 भनेको सफा हुनु, युनिफर्म फुम भनेको युनिफर्म भइहाल्यो, 단정하다 भनेको ठिक तरिकाले लगाउनु, चिटिक्क हुनु, 옷차림 कपडा लगाई, 작업복 भनेको काम गर्दा लगाउने पोसाक। अब यहाँ हेर्नु, 규칙 भनेको के भयो, नियम भइहाल्यो है। 예절 भनेको मर्यादा। अब हेर्नु, 습관 भनेको बानी, अनि त्यसपछि 복장 भनेको पोसाक अथवा पहिरन। 정답은 यो केसँग रिलेटेड भयो, 4 नम्बर है, 복장। यसै गरी अब हामी जान्छौँ 7에서 10번मा है, 7देखि 10 नम्बरसम्म।
빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो है। अब हेर्नु, डट डट एनन मुअल सया हेयो, डट डटमा चाहिँ के लेख्नु पर्छ भन्यो है। निजन सिगा छुइजिगुल हानुन सारामिनिका, निजनजी रोजगार गर्ने काम गर्ने मानिस भएकोले निजनसी इरुमुल सुसे, निजनजीको नाम लेख्नुहोस्। खोयङजा भनेको रोजगारदाता, उङ्सिजा भनेको आवेदन गर्ने व्यक्ति, छुयब्जा भनेको काम गर्ने व्यक्ति, इमिन्जा भनेको प्रवासी। अब प्रवासी भनेको है, प्रवासी भनेको त थाहा छ हजुरहरूलाई है। यहाँ चाहिँ केमा होला? छुयब्जा, काम गर्ने व्यक्ति, रोजगार गर्ने व्यक्ति, छुयब्जा भनेको। अब हेर्नु, यसै गरी हामी जान्छौँ फाल्बनमा। थाउमदारे आउने महिनामा छे खेया खिगानी मेरो सम्झौता अवधि माछिल कम्निदा सकिनेछ। डडडुल हाम्यान है। अब हेर्नु, इराल्सु इस्सयो है। वल्सिन भनेको एकदमै, छाम भनेको साँच्चै, फुक भनेको मजाले, थ भनेको अझै, अझै है। अब हेर्नु, छेखेयाक भने पनि हुन्थ्यो, यहाँ थ भनेको रहेछ, अझै सम्झौता गऱ्यो भने काम गर्न सकिन्छ भनेको है, अरू मिल्दैन, त्यसैले हेर्नु त थ मात्रै हुन्छ। यसै गरी अब हामी जान्छौँ खुबनमा। खुबनमा हेर्नुहोस्, हानगुगे छन्थोङ विसाङेन है, कोरियाको परम्परागत पोसाक हानबोगन हानबोक चाहिँ मेउ आरुमदापको अति सुन्दर भएर खगुब सुरव फोइमनिदा भनेको उच्च स्तरको देखिन्छ है। अब हेर्नु त हाई क्वालिटी उच्च स्तरको देखिन्छ भनेको। अनि त्यसपछि हेर्नु त थुकबेर नारे विशेष दिनमा छाजु इप्सुम्निदा है, प्राय लगाइन्छ कोरियाको परम्परागत पोसाक है। अब हेर्नु त के भन्न पर्यो, खुरेस भनेको त्यसैले है। अब हेर्नु त त्यसैले, खुरनिका है त्यस कारणले, खुरिगो र अनि त्यसपछि खुरचिमान भनेको तर पनि भनेको है। त्यसैले हेर्नु त 정답은 1번입니다। अब यसै गरी हामी जान्छौँ 10번मा। नानुन मेल आछिमे म चाहिँ हरेक दिन बिहान छारुल मासिमनिदा चिया पिउँछु। अब हेर्नु, कफीबोदा는 कफीभन्दा चाहिँ छागा थ खन्गाङ हान्दा है। अब हेर्नु त खङ्गान हादाको है सेङ्गाखामनिदा भनेको छ है। अब हेर्नु त कफीभन्दा चिया अझै स्वस्थ हुन्छ भनेर सोचिन्छ भने है। खुरेछ त्यसैले भएन, खुरिगो र अनि त्यसपछि खुरचिमान तर पनि, वेना आम्यान भने है, वेना आम्यान भनेको किनभने है, किनभने कफीभन्दा चिया अझै स्वस्थ हुन्छ भन्ने सोचिन्छ, विचार गरिन्छ भन्ने हुन्छ। त्यसैले 정답은 4번입니다। यसै गरी अब हामी जान्छौँ 11번मा। हेर्नु त यी फ्योजिनुन मुसुन तुसिम्निका, यो चिन्हको के अर्थ हो भन्यो है। अब हेर्नु, छुइसा खुम्जी भनेको खाना पकाउन निषेध होइन। इप्सान खुम्जी भन्यो है, इप्सान खुम्जी भनेको हेर्नु त यो पहाड अथवा जङ्गलमा प्रवेश गर्न, इप भनेको प्रवेश गर्नु, सान भनेको पहाडमा, खुम्जी भनेको निषेध, त्यो पनि होइन। यायङ खुम्जी भनेको क्याम्पिङ गर्न चाहिँ निषेध भनेको छ, त्यही नै हो क्याम्प है, क्याम्प जस्तो गराएर काटेको छ। नाक्सी खुम्जी भनेको है फिसिङ गर्न निषेध भनेको, यो चाहिँ नभएर 정답은 3번입니다। यसै गरी अब हामी जान्छौँ 12번मा। 12 नम्बर हेर्नुहोस् के भनेको छ। 다음 설명으로 है 맞는 것은 무엇입니까? है दिएको वर्णनतर्फ मिल्ने कुरा के हो? 외국인 근로자와 함께하는 विदेशी कामदारसँग सँगै गर्ने छङ्वल फोरम है। अब हेर्नु त छङ्वल फोरम हेङ्सा भनेको छ है, छङ्वल फोरम हेङ्सा मात्रै भनेर भनेको छ, छङ्वल थे फोरम भनेर हजुरहरूले पढ्नु भएको छ नयाँ वर्षको पहिलो पूर्णिमा। इल्सी भनेको मिति 2019년 4월 19일 토요일 भन्यो, 2019 साल 4 महिना 19 गते शनिबार। छाङ्सो सौल सिछङ ख्वाङजाङ भन्यो है, सौल। अब हेर्नु सिछङ भनेको के हो, नगरपालिका भन्दा हुन्छ, हामीले भन्दा सिटी हल भनेर पढे तापनि है सरकारी कार्यालय हो। ख्वाङजाङ भनेको चोक, हामीले चोकतिर चोकतिर भनिन्छ नि है, चोक हो। छामगाफी भनेको सहभागीको के हो, शुल्क। ओछनवन भनेको 5000 वन। नेयोङ भनेको विषय। फोरुम केगी भनेको, फोरुम भनेको हेर्नु त फुटाएर खाने बोक्रा साह्रो भएको फलफुल है, जसलाई फोरुम केगी फोरुम फुटाउने। ओखोपाप सिसिक भनेको छ 5वटा अन्नबालीबाट बनाइएको भात के गर्ने, सिसिक भनेको चाख्ने, चाख्ने भनिन्छ नि, खाने स्वाद लिने। छुइबुल नरी भनेको आगो खेल्ने, आगो भाँडोमा टिनको भाँडोमा राखेर घुमाएर खेल्ने खेल।
일곱 세 이하는 무료입니다 भनेको यहाँ नुन यो बढी भएको हो है। 7 वर्षभन्दा कम चाहिँ के अरे निशुल्क हो भनेर भनेको छ है। अब हेर्नु त अप्सनहरू हेरौँ त। 참가비는 무료입니다 है। अब हेर्नु सहभागीको शुल्क चाहिँ के अरे निशुल्क हो भन्छ, होइन। 장소는 서울 경복궁입니다। ठाउँ चाहिँ सोलको खेङबोक दरबार हो। अब हेर्नु त 오곡밥을 드실 수 있습니다 है। 5वटा अन्नबालीको भात चाहिँ खान सकिन्छ है, थुसिदा खानु है, खान सकिन्छ भनेको छ। अब यो चाहिँ सकिन्छ। 6살 이하만 무료입니다 है। 6 वर्षभन्दा कमको मात्रै निशुल्क हो भनेको छ, 7 वर्षभन्दा कमको। त्यसैले हेर्नु त 정답은 3번입니다। अब हामी यसै गरी जान्छौँ 13번मा। हेर्नु त 맞는 것은 무엇입니까 भनेको छ, मिल्ने कुरा के हो। अब यहाँनिर हेर्नु येहेङजी भनेको छ, येहेङजी भनेको भ्रमण स्थल है। अब हेर्नु त भ्रमण स्थल फादा भन्यो, फादा कतिमा छ हेर्नु त, फादा चाहिँ बीमा छ है, यहाँनिर फादा छ। अनि त्यसपछि सम टापु, टापु कतिमा छ डीमा छ है, डीमा यहाँनिर सम टापु। अनि त्यसपछि फेरि युजक्ची भनेको ऐतिहासिक स्थल कतिमा छ सीमा है। अनि त्यसपछि फेरि मिन्सोक्छन भनेको है प्राचीन गाउँ कतिमा छ अब एमा छ हेर्नु। त्यसैले हेर्नु त बिडिसिए, बिडिएसी भएन, बी यो पनि भएन, बिए भयो यो पनि भएन, बिडिसिए, बिडिसिए 정답은 4번입니다। अब हामी यसै गरी जान्छौँ 14मा, 14 नम्बरमा हेर्नुहोस्, 14 नम्बरमा हेरौँ के छ। 다음 중 밑줄 친 부분이 दिएको मध्ये अन्डरलाइन गरिएको भाग 맞는 문장을 고르십시오। मिल्ने वाक्यलाई छान्नुहोस्। 비가 많이 오니까 पानी धेरै परेकोले 문을 닫으세요 है, 닫으세요 त हुन्न, ढोका थाल्दा के अरे अब हेर्नु त थाल्दा भनेको झुन्डाउनु हुन्छ बरु है, त्यसमा नि थासेयो हुन्थ्यो, त्यही भएर थारुसेयो हुने भएन। अब हेर्नु थादुसेयो हुन्थ्यो। आजिजासी 전화번호를 알면 आजिजाजीको फोन नम्बर थाहा छ भने खारुछि छुसेयो नभने खारुछ्य हुनुपर्ने थियो, यो पनि गलत छ। 친구 같이 싸우니까 साथीसँगै झगडा भएकोले 기분이 나쁘지 마세요। Mood नराम्रो नगर्नुहोस् भन्न, खराब नगर्नुहोस् भनेको छ, यो वाक्य भन्नु हुँदैन। 사무실에 도착하면 전화하세요। अफिसमा पुग्नुभयो भने फोन गर्नुहोस्। 정답은 4번입니다। यो कुरा चाहिँ ठिक छ। अब हेर्नु यसै गरी जान्छौँ 15에서 16까지 है, 15देखि 16सम्म। 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오। दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस्। 체류 기간을 연장하고 싶으면 बसाइ अवधि थप गर्न चाह्यो भने 출입국 관리사무소에 가야 합니다। अध्यागमन विभागमा जानुपर्छ। 체류 기간 연장 신청서와 है बसाइ अवधि थपको निवेदन पत्र र 여권 पासपोर्ट 외국인 등록증 있어야 합니다। विदेशी परिचय पत्र हुनुपर्दछ। 반드시 본인이 가야 하는 것은 अनिवार्य आफै जानुपर्ने कुरा चाहिँ 아니지만 नभए तापनि 신청 당일 निवेदन गर्ने दिन 한국에 있어야 합니다। कोरियामा हुनु पर्दछ है। यो गर्ने बेलामा चाहिँ के हुनु, बसाइ अवधि थप गर्ने बेलामा चाहिँ के गर्नुपर्छ, आफू चाहिँ कोरियामा हुनुपर्छ। 여권 발급 방법 안내 भन्यो पासपोर्ट जारी लिने जारीको तरिकाबारे तरिकाको के हो जानकारी होइन। खुल्लो खेयाक छेगेल 방법 श्रम सम्झौता गर्ने तरिका होइन। 체류 기간 연장 신청 है, सिछङ भएछ सिन्छङ बसाइ अवधि थपको निवेदन है। 정답은 3번। 비자 신청 절차 안내 भिसा है, भिसाको हेर्नु त निवेदनको प्रक्रियाको जानकारी यो पनि होइन। 정답은 3번입니다। यो हेर्नु ध्यान दिनु होला, पछाडिको यो अलिकति इम्पोर्टेन्ट पनि छ। यहाँनिर यो 16को फेरि हेर्नु है, 일시금으로 납입해야 하는 보험입니다। एकमुष्ट रूपमा तिर्नुपर्ने बिमा हो। तर यो कुरालाई के भनेको छ, सेवन है, सेवन के अरे नानुह भनेको 3 पटक किस्ता किस्ता गरेर भाग लगाएर पनि भनेको छ है नयाँ बुकमा। यो चाहिँ पुरानो बुकको पनि पुरानो बुकबाट निकालिएको क्वेसन हो, तर यसमा चाहिँ के थपेको छ भने नयाँ बुकमा एकमुष्ट रूपमा तिर्न पनि सकियो र 3 पटक के भाग लगाएर तिर्न पनि सकियो है। अब हेर्नु, एकमुष्ट रूपमा तिर्नुपर्ने बिमा हो खुरिगो अनि यी फोहमुन यो बिमा चाहिँ 출국 전에 고용센터 है। अब हेर्नु त, बिमा चाहिँ स्वदेश फिर्ता हुनु अघि रोजगार केन्द्रमा 출국 예전 신고를 한 후에 स्वदेश फिर्ता हुने योजनाको रिपोर्ट गरेपछि 삼성 화재 신청하면 됩니다। Samsung 화재मा निवेदन गरे भने हुन्छ। 이 보험은 यो बिमा चाहिँ खुल्लो खेहा 혈액 발생일로부터 श्रम सम्झौता लागू भएको दिनदेखि 80일 이내 가입해야 합니다। 80 दिनभित्र दर्ता गर्नु पर्छ। फोजुङ फोहम है। अब 임금 체불 보증 보험लाई सर्टकटमा है ग्यारेन्टी बिमा अथवा तलब ग्यारेन्टी बिमा हो, यो चाहिँ होइन। खुइगुक फियम फोहम स्वदेश फिर्ता खर्च बिमा यही नै हो 80 दिनभित्र। 출국 만기 보험 भनेको अवधि समाप्त बिमा हो, यो कले विदेशी कामदारले थैजिक कुम पाउनको लागि साउले गरिदिने हो। तर हेर्नु त यो के हो, यो चाहिँ 80 दिनभित्र गर्ने स्वदेश फिर्ता खर्च बिमा। खनगाङ फोहम भनेको स्वास्थ्य बिमा 정답은 2번입니다। यसलाई चाहिँ अलिकति नयाँ बुकले परिमार्जित गरेको छ। यो पुरानो बुकबाट हामीले पुरानो बुकबाट पनि आएको हुँदाखेरि तपाईहरुलाई यो चाहिँ राखेका छौँ, अभ्यास गर्नुहोला, पुरानो बुक पनि हेर्नुहोला। र त्यसमा अहिले चाहिँ के चेन्ज गरेको छ भने 3 महिनामा किस्ता गरेर 3 पटक डिभाइड गरेर तिर्न पनि सकिन्छ भनेको छ। तर पुरानो बुकमा चाहिँ एकमुष्ट रूपमा तिर्न पर्छ भनेको छ है, त्यो कुरा फरक छ, अरू चाहिँ लगभग उस्तै छ है। अब हेर्नु, यसै गरी हामी जान्छौँ सिप्छिरेछ सिप्पालकाजी 17 देखि 18 सम्म। 다음 글을 읽고 내용과 같은 것을 고르십시오। दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भने। अब हेर्नु, 한국의 산업 구조는 है कोरियाको औद्योगिक बनावट चाहिँ 경제 발전 과정에 따라 आर्थिक विकासको प्रक्रिया अनुसार 크게 विशेष गरी ठुलो गरी 변화해 왔다 परिवर्तन भई आएको छ। 과거에는 विगतमा चाहिँ 농업을 अब कृषि क्षेत्रलाई 중심으로 한 केन्द्रित गरेको 1차 산업의 पहिलो श्रेणीको उद्योगको 비중이 높았으나 है स्तर उच्च भएर 산업화가 진행되면서 औद्योगिकरण सुरु हुँदै 제조업을 중심으로 उत्पादन क्षेत्रलाई म्यानुफ्याक्चरलाई के केन्द्रित गरेको 2차 산업이 빠르게 성장하였다 है दोस्रो श्रेणीको दोस्रो उद्योग छिटो गरी विकास भएको थियो। 이후 यसपछि 경제가 고도화되면서 है अर्थतन्त्र उन्नत हुँदै है 서비스업을 포함한 सेवा क्षेत्र समावेश भएको 3차 산업의 비중이 है अब हेर्नु त तेस्रो श्रेणीको तेस्रो उद्योगको स्तर क्षमता भनेको क्रमशः 확대되었고 विस्तार भएर 현재 वर्तमान 한국 경제에서 कोरियाको अर्थतन्त्रमा 가장 큰 비중을 차지하고 있다 सबैभन्दा ठुलो स्तर ओगटिरहेको छ। 특히 최근에는 विशेष गरी आजभोलि चाहिँ 정보 है जानकारी, 통신 भनेको सञ्चार सूचना, 금융 भनेको ब्याङ्किङ, 문화 संस्कृति, 콘텐츠와 कन्टेन्ट र वा 같은 भनेको छ कन्टेन्ट जस्तै 지식 기반 서비스 산업이 भनेको छ। 지식 भनेको ज्ञानको है ज्ञान आधारित सेवा आधार है, 기반 भनेको आधारित आधारभूत अथवा आधारित सेवा उद्योगले 성장하면서 भनेको विकास गर्दै 산업 구조가 더욱 है औद्योगिक बनावट अझै बढी 다양해지고 있다 भनेको विभिन्न प्रकारको भइरहेको छ। अब यहाँनिर हेर्नु, हामी अप्सनहरू हेरौँ, ध्यान दिनुहोला। 한국은 현재에도 कोरिया चाहिँ आजभोलि पनि 농업을 중심으로 कृषि क्षेत्रलाई केन्द्रित गरेको है 중심으로 한 भनेको चाहिँ यहाँनिरसम्म कृषि क्षेत्रलाई केन्द्रित गरेको 1차 산업이 है अब हेर्नु त पहिलो श्रेणीको उद्योग 산업 구조의 핵심을 이루고 있다 औद्योगिक बनावट के गरिरहेको छ, जिम्मेवारी पुरा गरिरहेको छ भनेको छ, होइन।
한국의 산업 구조는 कोरियाको औद्योगिक बनावट चाहिँ 산업화 이후 औद्योगिकरण पछि 변화 없이 परिवर्तन नभई 2차 산업 중심 구조를 है दोस्रो श्रेणीको उद्योगलाई केन्द्रित गरेको बनावट 유지하고 있다 भनेको कायम गरिरहेको छ, छैन चेन्ज भइरह, तेस्रो श्रेणीकोलाई नै समावेश गरेको छ। 한국의 산업 구조는 है कोरियाको औद्योगिक बनावट चाहिँ 서비스업보다 제조업의 सेवा क्षेत्रभन्दा उत्पादनमूलक क्षेत्रको 비중이 स्तर 지속적으로 निरन्तर रूपमा 증가하고 있는 것이 है वृद्धि भइरहेको कुरा है 특징이다 भने विशेषता हो, यो पनि होइन। 한국은 경제 발전에 따라 है कोरिया चाहिँ आर्थिक विकास अनुसार 1차 산업에서 पहिलो श्रेणीको उद्योगबाट 2차, 3차 산업 중심으로 दोस्रो तेस्रो श्रेणीको उद्योगलाई केन्द्रित गरेको 산업 구조가 변화하였다 भनेको औद्योगिक बनावट परिवर्तन भएको छ। एक्ज्याक्टली है, 정답은 4번입니다। अब हामी यसै गरी जान्छौँ 18번मा। हेर्नु त, अलिकति ठुलो पनि छ, हेर्नु है। यहाँनिर हेर्नु के भनेको छ। 석굴암은 भनेको सकगुराम भनेको छ है, यो बौद्धको के हो गुफा हो है, त्यसलाई चाहिँ सकगुराम भनेर भनिन्छ। 통신 신라 시대 है एकीकृत शिलाकालमा 건립된 भनेको स्थापना भएको है 대표적인 प्रमुख 불교 석굴 사원으로 बुद्धको के हो गुफाको मन्दिरको रूपमा ख्यङसाङबुक्दो खेङजुए है खेङसाङबुक्दोको खेङजुमा है 위치해 있다 भनेको अवस्थित छ। यी 석굴은 यो गुफा चाहिँ अब हेर्नु है 자연 동굴이 아니라 भनेको प्राकृतिक गुफा नभएर 돌을 하나하나 다듬어 쌓아 भनेको छ है। अब हेर्नु त, ढुङ्गालाई एउटा एउटा काटछाँट गरी चाङ लगाई 올린 भनेको राखेको उठाएर 인공 석굴이라는 भनेको छ। मानव निर्मित गुफा भन्ने 점에서 एउटा पोइन्टमा 큰 특징을 지닌다 ठुलो विशेषता बोकेको छ। 석굴 내부에는 गुफाको भित्री भागमा चाहिँ 포전불을 중심으로 भनेको छ है। अब हेर्नु त, फोजनबुल भनेको के होला? मुख्य बुद्धको मूर्ति है लाई केन्द्रित गरेर येर फुलसाङ्वा विभिन्न बुद्धको के हो मूर्ति र है। अब हेर्नु त, अनि फोसालसाङ्गी भनेको छ यो एकै अलिकति सुमधुर रूपमा के हो व्यवस्थापन गरिएको। यो हेर्नु त, यो के भनेको, यो हेर्नु त, यो फोसालसाङ भनेको छ। यहाँ हेर्नु 조화롭게 배치되어 있으며 भनेको छ। यो 조화롭게 배치되어 있으며 भनेको छ। यो फुलसाङ भनेको के भयो? फुलसाङ भनेको बुद्धको मूर्ति भयो। अनि फोसालसाङ भनेको फेरि कस्तो भने तपाईँको यो बोधिसत्व मूर्ति जस्तै भनिन्छ कि यो फोसालसाङ भने यो पनि एक किसिमको बुद्धको मूर्ति नै हो। 조화롭게 배치되어 있으며 भनेको है मिल्ने गरी व्यवस्थापन भएको भएर भनेको है। अब हेर्नु त, सुमधुर व्यवस्थापन भएर भने पनि हुन्छ। 이는 यो चाहिँ 당시 신라인들이 뛰어난 भनेको छ है। अब हेर्नु त, 신라인들이को त्यो शिलामा बसोबास गर्ने व्यक्तिहरूको 뛰어난 과학적 भनेको छ है उन्नत वैज्ञानिक 지식 वा वैज्ञानिक ज्ञान र 예술적 भनेको कलात्मक 감각을 भनेको 보여진다 है कलात्मक अनुभूतिलाई देखाइदिन्छ। 특히 विशेष गरी 석굴암은 है सकगुराम चाहिँ 내부의 온도와 습도를 भित्री भागको तापक्रम र आर्द्रतालाई 자연스럽게 भनेको सुन्दर गरी है। अब हेर्नु त, 조절할 수 있도록 है। अब हेर्नु त, मिलाउन सक्ने गरी 설계되어 भनेको डिजाइन भएर 오랜 시간이 지나도 लामो समय बिते पनि 비교적 원형을 잘 유지하고 있다 तुलनात्मक गोलाकार अथवा परिधि राम्ररी कायम भइरहेको छ। 이러한 가치로 인해 यस्तो मान्यताको कारणले 석굴암은 सकगुराम चाहिँ 불국사와 함께 फुलकुक्सा है सँगसँगै, फुलकुक्सा भनेको यो बौद्ध स्तूप हो, त्यो सँगसँगै युनेस्को यो युनेस्को भनेको युनेस्को 세계 문화 유산으로 विश्व सम्पदा सूचीमा 지정되었다 भनेको के अरे फिक्स गरी निश्चित गरिएको छ अथवा राखिएको छ, विश्व सम्पदा सूचीमा राखिएको छ भनेर भन्यो है। यो चाहिँ तपाईँहरूले पाठमा पनि पढ्नु भएको छ, त्यसलाई अलिकति सुधार गरिएको मात्रै हो। अब हेर्नु यहाँनिर अप्सनहरू पढौँ। 석굴암은 자연 के अरे 자연적으로 है सकगुराम चाहिँ प्राकृतिक रूपमा 만들어진 बनाइएको 동굴을 그대로 है गुफालाई जस्ताको तस्तै 이용하여 प्रयोग गरी 불교 신앙 공간으로 बुद्धको धर्मको धार्मिक ठाउँको रूपमा 화려한 곳이다 प्रयोग भएको ठाउँ हो? होइन। यो चाहिँ 인공वाला हो, मानव निर्मित गुफा हो। यो प्राकृतिक रूपमा बनाइएको, प्रकृतिले दिएको गुफा चाहिँ होइन। 석굴암은 불상수가 적고, सकुराममा चाहिँ बुद्धको मूर्तिको सङ्ख्या कम भएर 내부 구조가 है भित्रको बनावट 단순하여 साधारण भएर 의식 भन्यो है। 의식 भनेको अलिकति चेतना, चेतनाको के हो 공간으로서의 भनेको छ ठाउँको रूपमा 기능만을 강조하였다 है। अब 기능만을 강조하였 क्षमतालाई मात्रै जोड दिएको थियो भनेर भनेको छ, त्यो चाहिँ होइन है। यो अब चेतनाको ठाउँको रूपमा त्यो उसलाई क्षमतालाई मात्रै जोड दिएको छ भनेर थियो भनेको छ, त्यो चाहिँ होइन। 석굴암은 인공적으로 भनेको छ हो। सकुराम चाहिँ मानव निर्मित रूपमा 조성된 भनेको निर्माण भएको, 석굴로 भनेको गुफाको रूपमा, 과학적 वैज्ञानिक, 설계와 डिजाइन र 예술성이 함께 कलासँगै सँगसँगै 드러나는 भनेको हेर्नु प्रकट गर्ने अथवा देखाउने 불교 사원이다 भनेको छ। बुद्धको मन्दिर हो। एक्ज्याक्टली 정답은 3번। 석굴암은 सकुराम चाहिँ 관리가 어려워 시간이 흐르면서 है व्यवस्थापन गाह्रो भई समय अगाडि बढ्दै है। अब हेर्नु 원래의 모습이 अब पुरानो आकार अथवा दृश्य 거의 अब लगभग 사라지게 되었다 भनेको लोप हुने भएको छ, त्यो पनि होइन। 정답은 3번입니다। अब हामी यसै गरी जान्छौँ 마지막으로। अब हेर्नु 19에서 20까지, 19देखि 20सम्म। 다음 설명에 알맞은 어휘를 고르십시오. दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस्। 운송을 위해 है ढुवानीको लागि 상품을 सामानलाई 적재하는 깔판 भनेको छ लोड गर्ने, 깔판 भनेको बिछ्याउने प्लेट 입니다 हो। 또한 त्यसै गरी 보통 지게차 따위를 प्राय 지게차 फोर्कलिफ्ट इत्यादिले 물건을 안전적으로 सामानलाई सुरक्षित रूपमा 옮기기 위해 ओसार्नको लागि 사용하는 구조물입니다 भनेको छ। प्रयोग गर्ने बनावटको सामान हो। यो खङ्गुआमो र टुलबक्स होइन। 팔레트 फाइसु कस्ने औजार होइन। फाक्सु बाक्सा यो पनि होइन। 정답은 2번입니다। यसै गरी अब हामी जान्छौँ 마지막으로 20번। 저는 가구 공장에서 일하는데 म चाहिँ फर्निचर कम्पनीमा काम गर्छु। 토요일과 일요일에는 शनिबार र आइतबार चाहिँ 일하지 않습니다. काम गर्दिनँ। 그런데 तर 다음 주는 आउने हप्ता चाहिँ 월요일도 공휴일이라서 सोमबार पनि सार्वजनिक बिदा भएर 사흘 동안 भनेको 3 दिन अवधिसम्म 쉬게 됩니다. आराम हुन्छ भनेको है। 연휴 सिधै यो हेर्नु त 2019मा आएको थियो। 연휴 भनेको यो हेर्नु त भ्याकेसन 3-4 दिनको हुन्छ। 방학 भनेको विद्यालयको भ्याकेसन हो बिदा। 주말 सप्तान्त भयो। 평일 भनेको काम गर्ने दिन। यहाँहरूलाई कस्तो लाग्यो? मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि सपोर्ट गर्न नभुल्नुहोला भन्दै फेरि अर्को सेट लिएर उपस्थित हुनेछु। 내일 봅시다. 감사합니다.